हामी मुस्ताङको यात्रामा, हामी फ्यामिलीहरू, माइजू, फुपू। मेरो माइजू आउनु। कति राम्रो। ल, हामी आज मुस्ताङ घुम्न आएको। ल, यात्रा जारी छ हाम्रो मुस्ताङको। ल, हामी फेरि अगाडि बढ्दैछौँ। कति सुन्दर देख्न सक्नुहुन्छ दृश्य। ल, स्याउबारी।
हुन त हजुर पुगेर पनि गुरुङहरूले त धेरै बढी।
मुस्ताङ।
के सानो, यही त रहेछ टुक्चे, यही त बालुवामा हामी हिँडेको हो, धुरी ल्याउने के। बल्ल मलाई शङ्का लाग्थ्यो के रहेछ।
एकदम के गरे देखा उ गर्ने कि बढी।
देखा सिकीले भ्याउने मान्छेलाई।
फेरि गुरुङहरूको त सेही सेही गर्छ होला नि भाइ।
जस्तै आज बितेको दिनबाट गनिदियो, भोलि सेलाइदियो भने 3 दिन गनिदिने कि छुट्टी। 3 दिनमा उम्काइदिने।
हाम्रो पनि छ सानोतिर पनि, सानोतिर पनि छ हाम्रो। त्यही धरम भाउजूहरू त अस्ति 3 दिनको गरेको।
त्यस्तो गऱ्यो भने कमसेकम त्यो दुःख हुने मान्छे हाम्रो अब कुलभित्र अब स्याङ्जातिर चाहिँ काठमाडौँतिर एकदम चाहिँ दुःख कि मेरो ससुरालीतिर त। अब अस्ति ठुलो ससुरा बम्बईमा बस्ने थियो।
6 भन्दा लगाइसक्यो के कता कता घुम्ने भनेको सानोले सात बच्चामा पुग्दा।
हाम्रो त 2 दिन छ।
न भ्याएको घुम्ने भनेको न भ्याएको।
6 बजे, 6 बज्न।
के भनेको?
के भन्छ, कस्तो?
ए, 3 होइन।
3:30 आइछ।
3:45 हुन
उसको बिहानै म्यारिजतिर गर्छ। बुद्धलाई भन्ने होला, म त थिएन।
देख्यौ, यहाँ कस्तो हावा लाग्छ देख्यौ।
हावा लाग्छ कि त्यसै हामी बारीभित्र गएर।
यहाँ हिँड्दाखेरि नि मङ्गलबार र आइतबारको दिन।
यहाँ आउँदा आउँदा त्यो चौरीको खुन खान जाने कहाँ हो नि भाइ?
त्यो त उतै होला। वहीँ पोखराभन्दा घान्द्रुकदेखि कतापट्टि होला।
हिमाल। अन्त पग्लेर डल्लो झरेर के अरे घुमा हिउँले ढाक्दाखेरि छर्लङ्गै हुन्छ। अन्त माथि घाम छ नि त,
मान्छे त पापी है, त्यो जिउँदो खुन गाईको खुन निकालेर खाएर फेरि।
दबाई हुन्छ भनेर।
तर आफ्नो स्वार्थको लागि अर्कालाई सरेर खानु भनेको नि खासै राम्रो होइन।
राम्रो होइन कि, पापी हो कि मान्छे।
चढेको छोराछोरी।
त्यो माथि माथि गाड्दो रहेछ कि मान्छेको।
के ल्यायो होला यिनीहरूले?
उनीहरूले बोल्दैन के अरे, गाडी
मुस्ताङको यात्रा।
खच्चा के थियो?
ल, कति ब्युटिफुल।
अब त यस्तै हो, यता त यस्तै चौरी चढाउनु।
यता त खाएर हो कि अन्त
यही हो।
हो।
यस्तै हो, छैन अब माथि यस्तै हो।
ए।
यो काँडा हो कि यही उकाएर दाउरा बनाउँछ यिनीहरूले।
यो कस्तो माले खाँदा अरे उसले चौरी के अरे।
यही हो, चौरीले च्याङ्राहरूले खाने कि।
घाँस यही हो।
यसमै हो चराउने।
अन्त के खाउँछु
बिचरा केही छैन त अनि अब जे छ त्यसैमा गुजारा गर्नुपर्ने।
ल्याउने भनेको यही हो बिचरा।
चौरी चढ्ने।
पिच हुनुपर्ने ठाउँ चाहिँ पिच नभएको।
कति राम्रो हिमाल देखिएछ।
अन्नपूर्ण, धौलागिरी।
फोटो खिच्नु भएको छ कविता?
भिडियो गरेँ यसरी। मुस्ताङको एयरपोर्टनिर आइयो, देख्न सक्नुहुन्छ।
यात्रा।
सिधै तल झारेको देखिन्छ कि तल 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 आएर
मुक्तिनाथको भनौँ न।
मुक्तिनाथ जाँदैछौँ हामी चाहिँ।
तल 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 त्यो फुर्किन लागेको छ।
यति सुन्दर हाम्रो नेपाल,
हामी नेपाली हो।
हाम्रो नेपाल, हामी नेपालीहरू हाम्रै देश मुस्ताङ घुम्न आएको छौँ आज।
बाटो त्यस्तो भइसक्यो, ठाउँ
एयरपोर्ट नजिक आइपुगेछौँ।
गाह्रो भएको छैन
अब
यहाँबाट
मात्र केही बेरमा पुगिन्छ।
कस्तो।
अब मुस्ताङ कागबेनी
अनि कागबेनी भनेको तल हो,
जोमसोम बजार स्याउबारी। ल जोमसोम बजार,
हिमालपारीको गाउँ।
हिमालपारीको गाउँ जोमसोम बजार स्याउबारी।
पुलिसले पनि त्यस्तै कपडा लगाएको छ, उसले पनि त्यस्तै कपडा लगाएको, कुन पुलिस हो कुन पुलिस हो।
र जोमसोमको एयरपोर्ट मुस्ताङ र जोमसोम बजार।
अब यो फाल्न मिल्छ मिल्दैन?
जोमसोम धोम्बा तालमा छौँ हामी चाहिँ। Look at this view. This is Jomsom. Jomsom, Nepal, Mustang, guys. You can see what a beautiful view. It's in Mustang. Oh, you can see this. Welcome to Dhumba Lake. What a beautiful lake. Oh my gosh. So beautiful. Wow. Guys, you can see what a wonderful view. Jomsom. It's center of Jomsom. Oh my god. कति मिठो हावा चल्दैछ, चिसो चिसो हावा चलिरहेको छ। What a beautiful. हामी चाहिँ हिँडिरहेको छौँ। मेरो पछाडि लेक देख्न सक्नुहुन्छ।
कस्तो कस्तो अरू खुट्टा गुमाउँदै जाने बुहारी बस्नु साह्रो पर्छ। त्यो त अन्त ढुङ्गा लिएर आउनु पर्यो।
वाउ। ल सबै फर्किसकेछन् लेक घुमेर। हामी चाहिँ यता हामी गुम्बातर्फ जाने हो। हामी चाहिँ गुम्बातर्फ, सबै फर्किसक्यो त। हामी चाहिँ गुम्बातर्फ लाग्दैछौँ। यी पछाडिको लेक भिजिट गरेर यी हामी गुम्बातर्फ लाग्दैछौँ। मेरो रमाइलो माइजू यहाँ टिकटक गराउँदै हुनुहुन्छ। हिँड्दैछौँ गुम्बातर्फ। Guys, what a beautiful Jomsom. ओहो ओहो। ल मुक्तिनाथ आइपुग्यौँ हामी। ल मुक्तिनाथको यात्रा हामी लाग्दैछौँ मुक्तिनाथ मन्दिरतिर। मुस्ताङ आइपुग्यौँ, देख्न सक्नुहुन्छ गाइज।
फाइनल्ली गाइज मुस्ताङ आइयो। हामी मुक्तिनाथ मन्दिरमा तिर लाग्दैछौँ।
यस्तो गाडी जाने बाटो हुँदा पनि गाडी जाने नदिने है। दिएन त भाइ हामीलाई त।
होइन, स्कर्पी नै हो।
दिन भाइ।
ल जाडो छ।
कति जाडो हो, भयो
स्लिपर ल्याउनु पर्ने थियो।
बिचरा रात चिसोले रातै भयो।
ल हिउँ छुनु पाएन भने त ऊ छुयो भयो नि।
ल हिउँ बाटैभरि हिउँ हिउँ छ। चिसोले सबै थिराएको अवस्था।
सबै ओठ फुलेको चिसो भएको अवस्था।
आमाइजू कस्तो जाडो छ। घोडी। ल finally welcome to Muktinath temple guys. Welcome to Muktinath temple guys. ल भगवान्ले बोलाइयो भने यस्तो छिटै आउन पनि पाइने रहेछ यस्तो तीर्थस्थलमा। ल सिँढी चढ्दै छौँ। हेलो ए ल सिँढी चढ्दैछौँ। स्टिल सिँढी चढ्दैछौँ यत्रो माथि टपमा पुग्नलाई मुक्तिनाथको मन्दिर। हे प्रभु माइजू हुन्छ हिँडिरहेको छौँ हामी। घोडा यात्रीहरू
ए उताबाट ल्याउँदो रहेछ घोडाले त। त्यो घोडा परेको हेर न, घोडा पऱ्यो उता घोडा
ल घोडा यात्रीहरू फेरि उता जाने रहेछ, पैदल यात्री हामी यता।
घोडाको देख्नु न त, चिलिङ चिलिङ गयो।
घोडा यात्रीहरू यताबाट देख्न सक्नुहुन्छ हाम्रो सुन्दर नेपाल मुस्ताङ मुक्तिनाथको मन्दिर। पैदल हिँड्ने फेरि हामी यता, घोडा हिँड्ने उहाँ पारे। आइपुग्नै लाग्यौँ गेटनिर मन्दिरको। हे प्रभु। ल ल गाइस, मन्दिर आयो फाइनल्ली। हे प्रभु, फाइनल्ली मन्दिर नजिक आउँदैछ। ल आहा, ल मन्दिर आइपुग्यौँ। ल धर्मस्थल आइपुग्यौँ, तीर्थ धर्मस्थल। Oh my God.
अब यहाँ डुब्ने अनि
जय मुक्तिनाथ धाम की।
टाढाबाट हान्नु कि मन्दिरतिर उहाँ गएर हान्नु।
फाइनल्ली मुक्तिनाथ मन्दिर आइयो। गाइस, you can C सबै नुहान 108 धारा। जय मुक्तिनाथ। ल दर्शन समाप्त भयो, स्नान पूजा सूजा सबै।
ढल्ने झन्ने ढले।
जय हो, जय जय हो, जय मुक्तिनाथ की जय। ल हेर्नु, जय जय श्रीमन्नारायण, ओम श्रीमन्नारायण, हरि हरि, जय श्रीमन्नारायण। ल सम्पन्न। ल हाम्रो भगवान्जी, मान्छेहरूको कुइतो। जय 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 श्रीमन्नारायण, हरि हरि हरि, जय मुक्तिनाथ भगवान की। ल भक्तजनहरूको घुइँचो अझै नि देख्न सक्नुहुन्छ। हामी चाहिँ पूजाआजा गरेर रिटर्न भइसके। ल माइजू फुपूहरू, ल गाइज, कति चिसो भयो, पैसा तिर्ने चक्करमा चिसै भयो।
त्यहाँभन्दा त दुख्न मात्रै लागेन मलाई त एकदम।
धन्न सम्पन्न भयो। ल
गाडी लिएर आएर सिरियस भएको।
मुक्तिनाथ मन्दिरको हेली यहीँ झर्ने रहेछ। ल हामी दर्शन गरेर फर्किसकेको। ल
धुला।
जय मुक्तिनाथ। ल
आधा मडाइमा पनि।
जय। देख्न सक्नुहुन्छ, what a beautiful view. मैले चाहिँ यो बनाएको छु। ल अरूको पनि देख्न सक्नुहुन्छ। ल सम्झना मुक्तिनाथ मन्दिरको दर्शन यति भएपछि त भइहाल्यो नि। ल आउनुहोस् माइजू। ल हामी झर्दैछौँ तल अझै।
दामीलाई यता हाल्नु।
ल भगवान्जी, हजुरले चाहेको भएर हामीले पनि यस्तो धर्म स्थलमा यस्तो सुवर्ण अवसरले।